नमस्कार सबैलाई। विशेष गरी अहिले बङ्गालमा एसआइआर लागू भएको छ। आज 1 नोभेम्बरबाट यसको सुरु भयो है। यो स्पेसल इन्टेन्सिभ रिभ्यू जुन चाहिँ भोटर लिस्टको पुनः समीक्षा गर्ने प्रक्रिया सुरु भएको छ। यसमा चाहिँ अब धेरैजना मानिसहरू चाहिँ अब जानकारी नभएकोले गर्दाखेरि धेरै असुविधाहरू उहाँहरूले महसुस गरिरहेको अथवा उहाँहरूको मनमा आशंकाहरू धेरै भइरहेको अवस्था छ है। त्यसले गर्दाखेरि अब हामी तपाईँहरूलाई के जानकारी गराउन चाहन्छौँ भने यो चाहिँ के हो भने भोटर कार्ड, भोटर रोलको चाहिँ जुन चाहिँ भोटर लिस्ट छ त्यसको चाहिँ रिभ्यू गर्ने प्रक्रिया हो है। त्यसले गर्दाखेरि अब हामीले कसरी तयारी बस्नुपर्छ भन्ने कुरामा चाहिँ एक दुईवटा कुराहरू अब जुन कुराहरू चाहिँ एकदमै आवश्यक छ त्यो कुराहरू म तपाईँहरूलाई बताउन चाहन्छु है। त्यो चाहिँ के हो भने सर्वप्रथम त अब 4 नोभेम्बरदेखि 4 डिसेम्बरसम्म चाहिँ तपाईँको घर घरमा हाउस टु हाउस सर्वे हुन्छ। त्यो चाहिँ बिएलओले तपाईँको घर घरमा आएर सर्वे गर्छ है। बिएलओ आउँदाखेरि बिएलओले चाहिँ के लिएर आउँछ भन्दा चाहिँ तपाईँहरू हरेक भोटर आजको दिनमा जतिजना पनि भोटर लिस्टमा नाम छ 2025सम्ममा 26सम्ममा जतिजनाको पनि भोटर लिस्टमा नाम पसिसकेको छ उनीहरूको नाममा चाहिँ एउटा स्पेसल फर्म प्रिन्ट भएको हुन्छ, उनीहरूको नाम पनि त्यहाँनिर प्रिन्ट भएको हुन्छ। त्यो चाहिँ इन्युमरेसन फर्म भन्छ है। त्यो इन्युमरेसन फर्म चाहिँ लिएर चाहिँ बिएलओ चाहिँ तपाईँको घर घरमा आउँछ अनि हरेक इन्डिभिजुअलको त्यो फर्म हुन्छ। घरमा जस्तै 4जना सदस्य छ, बाउ आमा छोराछोरी छ भने चारैजनाको भोटर लिस्टमा नाम छ भने चारैजनाको फर्म हुन्छ, चारैजनाको नाम भएको फर्म हुन्छ है। अनि त्यो फर्म लिएर चाहिँ तपाईँहरूले त्यो फर्म चाहिँ भर्नुपर्ने हुन्छ। अब त्यो फर्म भर्नुभन्दा अगाडि दुईवटा कुराहरू इम्पोर्टेन्ट छ। त्यो चाहिँ के हो भने 2002 सालमा लास्ट एसआइआर बङ्गालमा भएको थियो रहेछ हैन। अनि 2002 सालमा लास्ट एसआइआरमा चाहिँ तपाईँको फ्यामिलीको को कसको नाम चाहिँ त्यहाँनिर थियो भनेर चाहिँ तपाईँहरूले खोजेर निकाल्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ भोटर लिस्ट जो बिएलओ आउँछ बिएलओकोसँग पनि त्यो भोटर लिस्ट हुन्छ, 2002 को भोटर लिस्ट हुन्छ। अन्यथा तपाईँले अब अहिले त घर घरमा मोबाइल चलाउँछ, इन्टरनेट चलाउँछ, तपाईँहरूले घरमै पनि अनलाइन गएर त्यो डाउनलोड गरेर राखेको छ भने सुविधा हुन्छ है। त्यो चाहिँ तपाईँले chief electoral officer West Bengal भनेर तपाईँले सर्च गर्नुभयो भने त्यहाँनिर तपाईँले त्यो भोटर लिस्ट पाउनुहुन्छ, 2002 को भोटर लिस्ट पाउनुहुन्छ है। अनि 2002 को भोटर लिस्टबाट चाहिँ तपाईँको कसको नाम छ, अब यहाँनिर कस्तो छ भने 2002 सालमा तपाईँको आमा बाउको नाम छ, जसको नाम छ उसलाई केही असुविधा छैन, जसको नाम छ त्यो इन्युमरेसन फर्ममा तपाईँले भर्दाखेरि आफ्नो त्यो डिटेल्स त्यो रेफरेन्स लेख्दा भइहाल्छ। अनि जसको नाम छैन र आमा बाउको नाम छ भने उसलाई पनि त्यहाँनिर फर्म जुन फर्म दिएको हुन्छ फर्ममा एउटा कलम छ, त्यहाँनिर उसले आफ्नो आमा बाउको डिटेल्स त्यहाँनिर हाल्न सक्छ। हाल्यो भने नाम हुनेहरूको लागि असुविधा छैन, नाम हुनेहरूको लागि कुनै डकुमेन्ट्स त्यसको सपोर्टिङ डकुमेन्ट्स दिनुपर्ने छैन। तर जसको नाम छैन 2002 को भोटर लिस्टमा, जसको आमा बाउको पनि नाम छैन अथवा आफ्नो पनि नाम छैन भने चाहिँ उनीहरूलाई चाहिँ इलेक्सन कमिसनले जुन 13वटा डकुमेन्ट्स भनेको छ त्यो भित्रबाट कुनै एउटा डकुमेन्ट्स, कुनै एउटा दस्तावेज चाहिँ उसले सपोर्टिङ डकुमेन्ट्स चाहिँ त्यहाँनिर बुझाउनु पर्ने हुन्छ है। अब म तपाईँहरूलाई इन्युमरेसन फर्म चाहिँ कस्तो हुन्छ भनेर तपाईँहरूलाई अब होइन म तपाईँलाई बताउँछु है। एउटा यस्तो खालको इन्युमरेसन फर्म हुन्छ, एउटा मेरोमा स्याम्पल कपी छ है। त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँको नाम त्यहाँनिर लेखिएको हुन्छ है, इलेक्ट्रोस नेम तपाईँको नाम पहिल्यैबाट प्रिन्ट भएको हुन्छ त्यो फर्ममा, सिरियल नम्बर, पार्ट नम्बर अहिलेको हिसाबले त्यहाँनिर प्रिन्ट भएको हुन्छ। अनि एउटा क्युआर कोड पनि त्यहाँनिर हुन्छ। अनि ओल्ड फोटो तपाईँको त्यति बेलाको फोटो त्यहाँनिर टाले हुन्छ है, तपाईँको फोटोसँगै त्यो फर्म आउँछ। अनि अहिलेको रिसेन्ट फोटो पनि तपाईँले टाल्ने ठाउँ त्यहाँनिर राखिएको हुन्छ यसको टपमा चाहिँ, इन्युमरेसन फर्मको टपमा। त्यसको बादमा तपाईँले भर्नुपर्ने डिटेल्सहरूमा चाहिँ के के हुन्छ भने फर्स्टमै डेट अफ बर्थ भर्नु पर्यो, तपाईँको डेट अफ बर्थ भोटर कार्डमा के छ त्यो अनुसारले तपाईँले त्यहाँनिर लेख्नु पर्यो। आधार नम्बर, यो चाहिँ अप्सनल हो, तपाईँले आधार कार्डको नम्बर हाल्नु चाहनुहुन्छ भने त्यहाँनिर आधार कार्ड छ भने आधार नम्बर तपाईँले त्यहाँनिर हाल्नुपर्ने हुन्छ। त्यहाँदेखि तपाईँको पर्सनल मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ है। त्यहाँदेखि फादर्स अथवा गार्जन्सको नेम है, फादरको नाम अथवा गार्जन्सको नेम अथवा पति पत्नी होइन कसको नाम हाल्नुहुन्छ त्यहाँनिर हाल्ने ठाउँ हुन्छ है। त्यहाँदेखि तपाईँको एपिक नम्बर, फादर्सको अथवा गार्जन्सको एपिक नम्बर है, आफ्नो बाउको एपिक नम्बर जुन चाहिँ भोटर कार्डको नम्बर हुन्छ त्यो नम्बर लेख्नुपर्ने हुन्छ। मदर्सको नेम, आमाको नाम लेख्नुपर्ने हुन्छ। त्यहाँदेखि आमाको एपिक नम्बर पनि लेख्नुपर्ने हुन्छ है। त्यहाँदेखि स्पाउस नेम अथवा पति पत्नीको नामहरू त्यहाँनिर लेख्नुपर्ने हुन्छ र एपिक नम्बर पनि त्यहाँनिर हाल्नुपर्ने ठाउँ छ त्यो फर्ममा। त्यसको बादमा दुईवटा कलम छ, त्यो दुईवटा कलम चाहिँ के हो भने यो चाहिँ इम्पोर्टेन्ट हो। यो दुईवटा त्यसको मुनिपट्टि दुईवटा जुन कलम छ त्यो कलममा चाहिँ के भनेको छ भने details of the elector in the इलेक्टोरल अफ यो प्रिभियस एसआइआर भएको इलेक्टोरको चाहिँ त्यो डिटेल्स चाहिँ त्यहाँनिर हाल्नुपर्ने हुन्छ। त्यसमा चाहिँ के छ भने इलेक्टरको नाम है, आफ्नो नाम भयो है, त्यहाँदेखि एपिक नम्बर हाल्नु पऱ्यो। त्यति बेला भोटर लिस्ट, यो चाहिँ 2002 को भोटर लिस्टमा यदि तपाईँको नाम छ त्यहाँनिर एपिक नम्बर त्यहाँनिर छ भने त्यो चाहिँ तपाईँले त्यहाँनिर यो चाहिँ लेफ्ट साइडको जुन कलम छ, लेफ्ट साइडको कलममा चाहिँ यदि आफ्नो नाम 2002 मा छ भने त्यो तपाईँले भर्नुपर्ने हुन्छ त्यहाँनिर है। त्यहाँ एपिक नम्बर हाल्नु पऱ्यो, रिलेटिभ्सको नाम हाल्नु पऱ्यो होइन, त्यहाँदेखि तपाईँको रिलेसनसिप हाल्नु पऱ्यो होइन, कसको नाममा छ, अब बाउहरू भने बाउ आमा कसको नाममा छ त्यो हाल्नु पऱ्यो, डिस्ट्रिक्ट, स्टेट र यहाँनिर एसेम्ब्ली कन्स्टिट्युएन्सीको लेख्नु पऱ्यो। यदि यो चाहिँ 2002 को जसको भोटर लिस्टमा नाम छ उसले भर्नुपर्ने कलम हो है लेफ्ट साइडमा चाहिँ। अब यो राइट साइडमा अर्को कलम छ जसको नाम चाहिँ 2002 को भोटर लिस्टमा छैन है, उसले चाहिँ राइटपट्टिको कलम भर्नुपर्छ। अनि उसको प्यारेन्ट्सको नाम छ, आमा बाउको नाम छ भने चाहिँ राइटपट्टिको कलम उसले भर्नुपर्छ। राइटपट्टिको कलम भर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अब त्यति बेला बाउको नाम थियो भने फादर्सको नेम लेख्नु पर्यो, कसको नाम छ त्यो लेख्नु पर्यो, एपिक नम्बर लेख्नु पर्यो, अब के पर्छ रिलेटिभ होइन, रिलेटिभ्सको के पर्छ, फादर हो मदर हो के पर्छ, रिलेसनसिप के छ त्यो लेख्नु पर्यो, डिस्ट्रिक्ट, त्यहाँदेखि स्टेट र यो एसेम्ब्ली कन्स्टिट्युएन्सी लेख्नु पर्यो। यति चाहिँ हो है, यो चाहिँ इम्पोर्टेन्ट हो। अब आफ्नो आमा बाउको नाम छ भने राइटपट्टिको कलम भर्नु पर्यो, आफ्नो नाम छ भने लेफ्टपट्टिको कलम भरेर पहिलाको प्रिभियस 2002 को भोटर लिस्टमा भएको अनुसारले त्यो डिटेल्स त्यहाँनिर रेफरेन्स त्यहाँनिर हाल्नु पर्यो। यदि छैन भने यो दुइटै छैन, अब आफ्नो नाम पनि छैन अनि के अरे उसको आमा बाउको नाम पनि छैन भने चाहिँ यो कलम उनीहरूको लागि भरिँदैन, यो कलम भरिँदैन। अनि यो अरू डिटेल्स चाहिँ भरेर चाहिँ यसको साथमा एउटा सपोर्टिङ डकुमेन्ट जुन चाहिँ भनेको छ, 12वटा सपोर्टिङ डकुमेन्ट्समा एउटा भनेको छ, त्यो हालेर एट्याच गरेर चाहिँ बिएलओलाई दिनु पर्यो। अथवा यदि छैन भने अलिक त्यति बेला बिएलओले तपाईँलाई त्यहाँनिर मद्दत गरिहाल्छ है, बिएलओले तपाईँलाई भन्छ तपाईँले चाहिँ के गर्नुपर्छ भनेर त्यहाँ बताउँछ, त्यो हिसाबले चाहिँ तपाईँले प्रिपेयर गर्नु पर्यो। अब सुरुमा नै तपाईँले अहिले नै त्यो खोजेर निकाल्नु पर्यो। 2002 मा तपाईँको यदि छैन भने तपाईँले त्यो अरू डकुमेन्ट्सहरू जे भनिएको छ त्यो डकुमेन्ट्सहरू चाहिँ तपाईँले रेडी राख्नु पर्यो। यो एक महिनाको अवधिमा चाहिँ यो के अरे हाउस टु हाउस सर्वे हुन्छ है। अनि हाउस टु हाउस सर्वे भएपछि चाहिँ यो उनीहरूले बिएलओले त्यो कलेक्ट गरेर लगेर त्यहाँदेखि उनीहरूले अपलोड गर्छ। त्यसको बादमा चाहिँ 9 दिसम्बरको दिन चाहिँ त्यसको ड्राफ्ट बनिन्छ, त्यहाँनिर नाम पर्यो परेन त्यति बेला थाहा हुन्छ। अर्को कुरा के हो भने अब हाम्रो त धेरैजना अब काम गर्नुको लागि बाहिर गएको छ, नोकरी गर्नेहरू बाहिर छ है, उनीहरूले पनि फर्म भर्नुपर्छ कि पर्दैन भन्ने कन्फ्युजन छ। सबैले भर्नुपर्छ यो फर्म चाहिँ है, तर अब ऊ आएर यहीँ आएर भर्नुपर्छ भन्ने चाहिँ होइन। बिएलओको फोन नम्बर तपाईँले अनलाइन अब सर्च गर्नुभयो भने पनि पाइहाल्नुहुन्छ, अथवा गाउँमा त तपाईँले पाइहाल्नुहुन्छ बिएलओको फोन नम्बर। कन्सर्न बिएलओ, आफ्नो बिएलओको फोन नम्बर लिएर त्यो बिएलओलाई तपाईँले फर्म भरेर वाट्सएप गरेर पिडिएफ गरेर पठाउनु भयो भने पनि हुन्छ, त्यस्तो पनि प्रावधान राखिएको छ। अनि आफ्नो जहाँनिर छ कर्मक्षेत्र जहाँ बसेको छ तर उसको भोटर लिस्टमा चाहिँ यहाँनिर नाम छ भने चाहिँ उसले त्यहीँबाट भर्नु सक्छ। अनि अर्को कुरा चाहिँ के हो भने अब यहाँबाट बिहा भएर अर्को ठाउँ जानेहरू जतिजना छ, यहाँबाट बिहा भएर अर्को ठाउँ गएको छ अनि अर्को ठाउँमा भोटर लिस्टमा नाम चढिसकेको छ अथवा उता उसको त्यहाँनिर भोटर लिस्टमा नाम आइसकेको छ भने अनि यहाँ पनि भोटर लिस्टमा छ भने एक ठाउँको चाहिँ उसले क्यान्सल गर्नुपर्ने हुन्छ। अब आइदर यहाँको क्यान्सल गर्नु पर्यो कि चाहिँ उताको क्यान्सल गर्नु पर्यो है। अनि एक ठाउँको चाहिँ उसले फर्म भर्नु भएन, दुईटै ठाउँको फर्म चाहिँ भर्नु भएन, किनभने यही कारण नै यो चाहिँ एसआइआर चाहिँ लागू गरेको कि डुप्लिकेटिङ नहोस् भनेर, एकजना मान्छेको थुप्रो ठाउँमा हैन भोटर लिस्टमा नाम नआओस् भनेर चाहिँ यो गरिएको। त्यसले गर्दाखेरि एक ठाउँमा मात्रै उसले भोटर लिस्टमा चाहिँ नाम राख्नुपर्छ, आइदर यहाँ राख्नु पर्यो कि अर त्यो जुन ठाउँमा गएको छ त्यहाँनिर राख्नु पर्यो। अब यो चाहिँ एउटा इम्पोर्टेन्ट छ कि अब एसआइआर अहिले भएको छ, त्यहाँदेखि बादमा कहिले हुन्छ होइन। अनि यो एसआइआरमा जो जसको नाम छ त्यसरी नै फ्यामिली क्यारी अप हुँदै जाने हो, आउँदो फ्युचरको जेनेरेसन क्यारी अप हुँदै जाने हो। अब यति बेला नाम छोडियो भने चाहिँ अरूको नआउनु सक्छ, यति बेला नाम छोड्यो यति बेला नाम पसेन भने चाहिँ अरूको पनि नाम नआउनु सक्छ, भविष्यमा यसले समस्या उत्पन्न गर्छ। तर अब अहिले मान्छे धेरै प्यानिक भइरहेको छ, धेरैजनाले अब यसरी सोचिरहेछ नाम काटिन्छ अरे, यहाँ यस्तो हुन्छ अरे भनेर सोचिरहेछ। त्यस्तो चाहिँ अब हामीले हेऱ्यौँ, हिजो मात्रै हामी अल पोलिटिकल पार्टीको ब्लकमा मिटिङ भएको थियो अथवा हाम्रो पार्टी लेभलमा पनि आफ्नो मिटिङहरू भइरहेको छ, त्यहाँनिर बुझेको अनुसारले चाहिँ त्यस्तो प्यानिक हुनुपर्ने, त्यस्तो कुनै चिन्ता लिनुपर्ने चाहिँ केही आवश्यकता छैन है, त्यस्तो असुविधा केही पनि छैन। जो जसको जेन्युन भोटरहरू हो उनीहरूको नाम कुनै हालतले पनि काटिनेवाला छैन है, काटिने छैन। अनि जसको चाहिँ फ्यामिली 2002मा नै यहाँनिर छ र उसको भोटहरू यहाँ छ भने उसको लागि कुनै डकुमेन्ट्स बुझाउनु पर्ने झमेला पनि छैन।